सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ यो नेपालमा भइरहेको जेनजी ग्रुपमा हाल चाहिँ यो सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म आज सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यहाँ नयाँ कुरो यो अहिले चलिरहेको जेनजी ग्रुपको बारेमा बताउँदैछु। र जेनजी ग्रुप जान्नुभन्दा अगाडि केही यो जेनेरेसनको बारेमा चाहिँ सिरियली रूपमा बताउन चाहिरहेको छु। यो सबभन्दा पहिला चाहिँ यो 1946 देखि उता विश्वयुद्ध, पहिलो र दोस्रो विश्वयुद्ध भएको थियो। सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म नयाँ कुरो यो अहिले चलिरहेको हाम्रो देशमा जेनजी ग्रुपको बारेमा बताउन चाहिरहेको छु। यो जेनजी ग्रुप बताउनुभन्दा अगाडि चाहिँ यो केही जेनेरेसनको बारेमा चाहिँ बताउनु पर्ला। यो 1946 ताका पहिलो र दोस्रो विश्वयुद्ध भन्दा अगाडि चाहिँ संसारमा चाहिँ धेरै मान्छेहरू मरेको थिए। त्यो दोस्रो विश्वयुद्ध पछाडि चाहिँ धेरै मान्छेहरू जन्मिएको थियो। त्यसलाई चाहिँ त्यस पछाडि चाहिँ केही यो जेनेरेसनको बारेमा नामाकरण गर्दै आइएको छ र आएको पनि हो। त्यो भन्दा अगाडि चाहिँ यो बेबी बुमर्सहरू पनि भनिन्थ्यो। त्यो बेबी बुमर्स विशेष गरी अमेरिकामा प्रचलित शब्द हो, जुन 1946 देखि 1964 सम्म जन्मिएको पुस्ताले जनाउँछ। हाल यो 2024 को लेखासम्ममा यस पुस्ताको उमेर चाहिँ 60 देखि 78 वर्षको बिचमा पर्छ। यो नामाकरण चाहिँ कसरी रहन गयो भन्दाखेरि द्वितीय विश्वयुद्धपछि विश्वभर विशेष गरी अमेरिका र युरोपमा जन्मदरमा भएको ठुलो वृद्धिलाई बेबी बम पनि भनिन्छ। यही कारण यस पुस्तालाई चाहिँ यो नामाकरण गरिएको हो। महत्त्व के छ त यसको? यो पुस्ता आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा अत्यन्त प्रभावशाली रहिआएको छ। यिनीहरूले समाजमा ठुलो परिवर्तनहरू जस्तै सामाजिक अधिकार, आन्दोलन, प्रविधिको विकास आदिलाई अगाडि बढाएका छन्। विशेषताहरू के छन् त? काममा निष्ठावान र समर्पित, व्यक्तिगत सम्पर्क र सम्बन्धलाई महत्त्व दिने, प्रविधिमा यस पुस्ताको यथेष्ट अनुकूलन योगदान गरेको देखिन्छ। तापनि जन्मदेखिको डिजिटल युगको पुस्ता जस्तै जेनजेड भन्दा फरक छन्। यो पुस्ता हाल सेवानिवृत्तको उमेरमा पुगेको छ, जसले गर्दा स्वास्थ्य सेवा, पेन्सन, समाजमा यिनीहरूको भूमिका जस्तै विषयमा चाहिँ चर्चा बढ्दछ। जस्तो युरोपमा, जापानमा, जुनसुकै कन्ट्रीहरूमा पनि अहिले यो पुस्तालाई भत्ता दिएर बचाउन चाहिँ एकदम गाह्रो भएको छ। नेपालमा पनि भत्ता र यिनीहरूलाई योगदान, भत्ताको योगदान दिँदाखेरि बढी हाम्रो चाहिँ खर्च भइरहेको छ र यिनीहरूलाई चाहिँ बढी खर्च, उपचारमा चाहिँ बढी खर्च भइरहेको वर्ल्डमा चाहिँ देखाउँछ र हाम्रो नेपालमा पनि समस्या त्यही छ। अब अर्को ग्रुप छ जेनेरेसनको, जेन एक्स ग्रुप छ। यो चाहिँ जन्म वर्ष 1965 देखि 1980 सम्म हो र उमेर समूह चाहिँ 45 देखि 60 वर्षको यो ग्रुपमा पर्छन्। र जेनेरेसन एक्सको मुख्य विशेषताहरू के छन् त? यसले लट्ठी पुस्ता, लेकी जेनेरेसन पनि भनिन्छ। यिनीहरूले कहिलेकाहीँ चाहिँ लट्ठी पुस्ता भनिन्छ। यो भनाइको अर्थ हुन्छ कि यिनीहरू बाल्यकालमा आफ्नो बुबा आमा काममा व्यस्त भएकोले घर फर्किँदा गर्नुपर्ने सम्पूर्ण कामहरू जस्तो आफै बाँच्ने, आफै खाने र आफै सङ्घर्ष गर्ने भन्ने कुरोहरू आउँछ।
त्यसै ल्याटिकी पनि भनिन्छ। आफैले बोक्नुपर्ने, सबै गर्नुपर्ने क्रियाकलापहरू आफैले आफ्नो हेरचाह गर्नुपर्ने अवस्था थियो र छ। यसले गर्दा यिनीहरू स्वतन्त्र र स्रोतफुल र आत्मनिर्भर बन्ने गर्थे। ऐतिहासिक सङ्क्रमणकालीनको पुस्ता के छ त? यो पुस्ता एनालग जस्तो प्राविधिक रूपमा पुरानो युग डिजिटल युग बिचको व्हाइट ठाउँमा चाहिँ हुर्किएको हो। यिनीहरूले बाल्यकालमा टेलिभिजन, क्यासेट, ल्यान्डलाइन, टेलिफोन जस्ता प्रविधिहरू प्रयोग गरे, तर यौवनमा कम्प्युटर, इन्टरनेट, मोबाइल फोनको उदय देखेको थिए। यसकारण यिनीहरू प्रविधिमा अनुकूलन गर्न सजिलो मानिन्छन्। जस्तो हाम्रो देशमा चाहिँ ब्रिटिस आर्मीहरूले चाहिँ नेसनल पानासोनिक, सोनिक, टेप्लिकेट, क्यासेट भनिन्थ्यो त्यतिखेर। उहाँहरूले चाहिँ एउटा क्यामेरा भिरेर आउने चलन थियो। त्यसरी नै पुस्ताहरूको यो पुस्तामा चाहिँ हाल्न मिल्छ र हामीले त्यो ग्रुपलाई चाहिँ मान्न सकिन्छ। अब काम र जीवनशैलीको सन्तुलन के छ त? बेबी बुमर्सको कामप्रतिको निष्ठा र मिलेनियल्स शताब्दीौँ भन्छ त्यसलाई, जीवनशैलीप्रतिको फोकस बिचमा यो पुस्ता पर्छ भनेको छ। यिनीहरूले काम र निजी जीवन बिचको सन्तुलनलाई महत्त्व दिन्छन्, जुन आजको समयमा धेरै लोकप्रिय अवधारणा बनाएका छन्। व्यावहारिकता कस्तो छ त? यिनीहरूले शीतयुद्धको अन्त्य, आर्थिक मन्दी, समाजमा भएको ठुलो परिवर्तनहरू देखेका थिए। यसले गर्दा यिनीहरू व्यावहारिक, यथार्थवादी र कुनै कुनै मामलामा संशयवादी बन्न पुगेका छन्। संस्कृति र प्रभाव कस्तो छ त? यी पुस्ताहरू ग्रन्ज, हिपहप सङ्गीत, स्वतन्त्र चलचित्र भन्छ, आइडिया फिल्म्सको टाइपको पनि भन्छ, को उदयकालसँग जोडिएको छ। यिनीहरूले सामाजिक मान्यताहरूमा पनि परिवर्तन ल्याए, जस्तै कामको प्रगति, परिवार संरचना, लिङ्गको भूमिका आदि इत्यादि। सारांशमा यिनीहरूलाई भन्नुपर्दा जेन एक्सलाई प्राय छाडामा परेको पुस्ता पनि भनिन्छ, किनभने यो ठुलो प्रभावशाली बेबी बुमर्स र मिडियामा धेरै ध्यान पाउने शताब्दीौँ सहशताब्दीौँ बिचको पुस्ता हो। तैपनि यिनीहरू आधुनिक संसारको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन् र हाल समाजको नेतृत्व गर्ने उमेरमा पुगेका छन्। अर्को जेनेरेसन छ जेन वाई। यसलाई चाहिँ सहशताब्दी अथवा मिलेनियम्स ग्रुप जेनेरेसन पनि भनिन्छ। जन्म वर्ष 1981देखि 1996सम्म, उमेर चाहिँ 28देखि 43 वर्ष समूहमा पर्छन्। मिलेनियम्सको मुख्य विशेषता र परिचयहरू कस्तो छन् त? यो पुस्ता इन्टरनेटको युगको सुरुवातसँगै हुर्किएको हो। यिनीहरूले एनालग, ल्यान्डलाइन, पेन पेपरदेखि डिजिटल, इन्टरनेट, स्मार्टफोनसम्मको यात्रा गरेका छन्। यिनीहरूलाई प्रविधिमा दक्ष मानिन्छ, तर यिनीहरू बाल्यकालमा इन्टरनेट बिना पनि खेलेको हुनाले एनालग जीवन पनि बुझ्न सक्छन्। ऐतिहासिक प्रभाव कस्तो छ त? यिनीहरूले 2009 र 2011को आतङ्कवादी हमला, 2008को विश्वव्यापी आर्थिक मन्दी, सामाजिक सञ्चालनमा उदय जस्ता गहन घटनाहरूको साक्षी बनेका छन्। यिनीहरूले दृष्टिकोण, कामको अवसर र आर्थिक स्थितिमा ठुलो प्रभाव पारेको छ। मूल्यहरू र प्राथमिकताहरू कस्ता छन् त? काम र जीवनको सन्तुलन। यिनीहरूले केवल करियरभन्दा बाहेक पनि जीवनमा राम्रो सन्तुलन चाहन्छन्। अर्थपूर्ण काम के छ त? यिनीहरू लक्ष्य र मूल्य भावनाको युक्त हुने गर्छन्। काम गर्न पनि विशेष खालको गर्न चाहन्छन्, मात्रै पैसाको लागि होइन भनेर उनीहरू अगाडि बढेको पनि छन्। विविधता र समावेशिता कस्तो छ त? यो पुस्ता विविधतालाई महत्त्व दिन्छ र समावेशी समाजको पक्षमा सधैँ उभिरहन्छ। अनुभवमा लगानी कस्तो छ त?
सामान खरिद गर्नुभन्दा यिनीहरू यात्रा, सिकाइ र अनुभवमा लगानी गर्न रुचाउँछन्। शिक्षित तर ऋणीमा के छ त? यी पुस्ताहरू अघिल्लो पुस्ताभन्दा बढी शिक्षित छ, तर यसै कारण धेरैजना विद्यार्थी ऋण जस्ता आर्थिक बोझ तथा मन्दीको प्रभावबाट ग्रसित छन्, जसले गर्दा घर किन्ने वा बचत गर्ने जस्ता पारम्परिक मेलको पुरा गर्न गाह्रो भएको छ। संस्कृति व्यवहार कस्तो छ त? यिनीहरू सामाजिक सञ्चालन जस्तो फेसबुक, इन्स्टाग्राम, युट्युबका प्रमुख प्रयोगकर्ताहरू हुन्। यिनीहरूले सेयरिङ इकोनोमी र स्ट्रिमिङ सेवाहरू नेटफ्लिक्स, स्पोटिफाईलाई लोकप्रिय बनाएका छन्। यिनीहरू अनलाइन समीक्षा पढ्नु, ब्रान्डसँग कहिल्यै नबाँधिनु र अनुभवमा लगानी गर्नु जस्ता व्यवहारहरूको लागि परिचित छन्। यसले सारांशमा के भन्न सकिन्छ त भन्दा, सहशताब्दीौँ मिलेनियल्स हाल कार्यबलमा सबैभन्दा ठुलो समूह हुन् र समाज, अर्थतन्त्र, संस्कृतिमा ठुलो प्रभाव राख्दै आएका छन्। यिनीहरूलाई प्रविधि ज्ञानी, सामाजिक रूपमा चेतनाशील र पारस्परिक मान्यताहरूमा प्रश्न गर्ने स्वभावको रूपमा चिनिन्छ। यो पुस्ता हाल आफ्नो प्राथमिक कार्यकालमा छ र विश्वलाई आकार दिँदै अगाडि बढिरहेका छन्। अब आयो अहिलेको चर्चित हाम्रो नेपालमा र अरू विश्वव्यापीमा भएको केही ग्रुपहरू, त्यसको जेनेरेसन जेनजेड, जेनजी पनि भनिन्छ, त्यसको बारेमा भन्दैछु। जन्म वर्ष 1997देखि 2012-13 पनि भनिन्छ सम्मको ग्रुपहरूमा जन्मेको इयर, उमेर 13देखि 28 वर्ष बिचको। जेनजेडको मुख्य विशेषताहरू र परिचय के छ त? डिजिटल मूलवासी, टु डिजिट नेटिभ पनि भनिन्छ यसलाई। यो पहिलो पुस्ता हो जसले इन्टरनेट, स्मार्टफोन बिनाको संसार कहिले देखेको छैन। यिनीहरू प्रविधिमा जन्मेका र हुर्केका छन्। सामाजिक सञ्चालन, तुरुन्तै सूचना पाउने र डिजिटल माध्यमबाटै सम्बन्ध निर्माण गर्नु यिनीहरूको दैनिक जीवनको अभिन्न अङ्ग हो। जस्तो अहिले उदाहरणमा फेसबुकबाटै कति कुरो चिनजान हुन्छ, बिहे हुन्छ र छिटो डिभोर्स पनि हुन्छ र संसारको जति पनि कुना काप्चामा रहेको मान्छेहरूसँग नि यिनीहरूको चिनजान, कम्युनिकेसन, आदान प्रदान भइराखेको छ। अहिले नेपालमा पनि पहिला माघी उमेरमा बिहे गरिन्थ्यो भने अहिले गरिँदैन। किन भन्दाखेरि माग्नु गयो भने नचिनिकन बिहे गर्ने चलन हटिसकेको छ, लगभग यो 9-10 वर्ष भयो। अब अर्को यथार्थवादी र व्यावहारिक कस्तो छ त? यिनीहरू आर्थिक अनिश्चितता, जलवायु परिवर्तनको सङ्कट, ग्लोबल महामारी कोभिड-19 उनीहरू भोगेका छन् जस्ता गम्भीर विश्वव्यापी समस्याहरूको सामना गर्दै हुर्केका छन्। यसले गर्दा यिनीहरू अघिल्लो पुस्ताहरूभन्दा बढी यथार्थवादी र व्यावहारिक र भविष्यको बारेमा चिन्ता र चिन्तित छन्। अब सामाजिक रूपमा सचेत र सक्रिय कस्तो छ त? जेनजेड विविधता, समावेशिता र सामाजिक न्यायलाई ठुलो महत्त्व दिन्छ। यिनीहरू आफ्नो मत राय राख्नमा डराउँदैनन् र अनलाइन माध्यमबाट सामाजिक कुराहरूमा आवाज उठाउने र आन्दोलन चलाउने प्रवृत्ति राख्छन्। जस्तै ब्ल्याक लाइभ म्याटर्स पनि भनिन्छ, यो क्लाइमेट स्टक पनि भनिँदो रहेछ यसलाई। यसरी नै अहिले यो इन्डोनेसिया यो र अहिले नेपालमा चलेको हुइम पनि यही कारणले हो भन्न सकिन्छ र अत्युक्ति नहोला यसो भन्दा। अब सृजनशील र उद्यमी कस्तो छन् त? यो पुस्ता केवल सामग्री उपभोग गर्नुभन्दा बढी सिर्जना गर्न मन पराउँछन्। युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्म मार्फत आफ्नो कला, कौशल र विचारहरू साझा गरेर करियर बनाउनु यिनीहरूको लागि सामान्य बन्दै गएको छ। यिनीहरू फ्रिलान्सिङ, स्वयंको व्यवसाय चलाउनुतर्फ झुकाव राख्छन्। अब ध्यानाकर्षणको छोटो अवधि कस्तो छ त? डिजिटल जानकारीको फराकिलो समुद्रमा हुर्किएकोले यिनीहरूको ध्यानाकर्षण अवधि छोटो हुन्छ भन्ने गरिन्छ।
यसैले यिनीहरूलाई लक्षित गर्ने विज्ञापन र सामग्री पनि छोटो, तीव्र दृश्यात्मक भिडियोको क्लिप चाहिँ सबभन्दा बढी रुचाउँछन्। व्यक्तिगत अभिव्यक्ति र पहिचान कस्तो छ त? यिनीहरूले लिङ्ग र यौनिकताको पारम्परिक परिभाषालाई चुनौती दिएका छन्। व्यक्तिगत पहिचान र व्यक्तित्वलाई महत्त्व दिन्छन् र आफूलाई कुनै एक बकासभित्र र कुखुरा थुने झैँ यिनीहरू थुनिनु चाहँदैनन् र परिधिभित्रको बन्धनमा यिनीहरू बाँधिराख्न मान्दैनन्। नेपाली सन्दर्भमा चाहिँ जेनजेड ग्रुप चाहिँ कस्तो हो त, के छ त? नेपालमा पनि जेनजेडको यही विशेषताहरू देख्न सकिन्छ। नेपाली जेनजेड अथवा जेनेरेसन जेड पनि सामाजिक मुद्दाहरूमा सक्रिय छन्, डिजिटल माध्यमबाट जोडिँदैछन् र जोडिराखेका छन् र आफ्नो व्यक्तिगत र प्रोफेसनल करियरको निर्माणको लागि नयाँ मार्गहरू खोज्दैछन्। इन्टरनेटको पहुँचबाट यिनीहरू विश्वव्यापी रुझानसँग जोडिन सक्नेसँग जोडिएका छन्, तर साथै नेपाली संस्कृति पनि समेट्दै आइरहेका छन्। सारांशमा भन्नुपर्दा जेनजेड ग्रुपलाई के भन्ने त? जेनजेड हाल कोर्टमा छ र भविष्यमा नेता, उपभोक्ता र समाज निर्माता हुनेछन्। यिनीहरू प्रविधिमा अत्याधिक दक्ष, सामाजिक रूपमा जागरुक र यथार्थवादी दृष्टिकोण राख्ने पुस्ता हुन्। यिनीहरूले काम गर्ने, खर्च गर्ने र समाजमा सहभागिता जनाउने तरिकामा ठुलो परिवर्तन ल्याउने अपेक्षा गरिन्छ। जस्तो अब हाम्रो नेपाल सरकारको अफिसमा जाँदा हजुरले देख्नुहुन्छ, बुढाले कम्प्युटर चलायो भने ढिलो तरिकाको उसको इफिसियन्सी हुन्छ भने यङ जेनेरेसनको कर्मचारी चाहिँ एकदम फास्ट काम गरिराखेको हुन्छ। हो, त्यही हाम्रो उदाहरण त्यसरी लिन सकिन्छ जेनेरेसन जेड र त्योभन्दा अगाडिको पुस्तालाई। अब अर्को छ जेनेरेसन अल्फा। यो चाहिँ जन्म वर्ष 2013 देखि अहिलेको 2025 सम्म जन्मिएको ग्रुपलाई मानिन्छ र उमेर भनेको 0 देखि 11 वर्ष भनेको छ। यो जेनजेड अल्फाको मुख्य विशेषता र परिचय चाहिँ कस्तो छ त? यिनीहरूको जन्मदेखि नै tablet, smartphone, virtual assistant, Alexa, Google assistant, ChatGPT, Gemini, DeepSeek जस्ता उपकरणसँग घुलमिल भएका छन्। यिनीहरूलाई एआईको साथी पनि भनिन्छ, किनभने कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स यिनीहरूको जीवनको एक स्वाभाविक अंश हो। शिक्षा, मनोरञ्जन, अनलाइन प्रभुत्वमा कस्तो छ त? यिनीहरूको शिक्षा, ई लर्निङ र मनोरञ्जन, युट्युब किड्स एप, गेम्स दुवै अनलाइन र डिजिटल माध्यमबाट केन्द्रित छ। यिनीहरूको भिडियो ट्युटोरियल हेरेर वस्तुहरू सिक्नमा विशेष रुचि राख्दछन्। स्वच्छता र सामाजिक चेतना कस्तो छ त? यो पुस्ता कोभिड-19 को महामारीको केन्द्रबिन्दुमा हुर्केको छ। सार्वजनिक स्वच्छता, सुरक्षा र सामाजिक दूरी जस्ता अवधारणाहरू यिनीहरूको बाल्यकालको अभिन्न अङ्ग हुनेछ, भइराखेको पनि छ। यसले यिनीहरूको विश्व दृष्टिकोणमा गहिरो प्रभाव पार्ने अपेक्षा छ। भविष्यमा नेता र उपभोक्ता हुनेमा कस्तो छ? यो पुस्ता भविष्यमा कार्यबल, प्रविधि र बजारलाई आकार दिनेछ। यिनीहरू अत्याधिक अनुकूलनशील, रचनात्मक समस्या र समाधानकर्ता हुने अपेक्षा गरिन्छ, किनभने यिनीहरूले एक डिजिटल, गतिशील डिजिटल वातावरणमा आँखा मिलाएका छन्। जस्तो नानीहरूलाई मोबाइल बिना भातै नखाने छन् र त्यो सानो हाम्रो अहिले चलिआएको उदाहरणहरू। पारिवारिक संरचनामा परिवर्तन कस्तो छ त? यिनीहरू अक्सर छोटो परिवारमा हुर्किएका छन्, जहाँ मातापिता दुवै कामगर हुन्छन् र काममै खटिएको बढी देखिन्छ वा एकल अभिभावकद्वारा हुर्काइने गरिन्छ। यसले यिनीहरूमा स्वतन्त्रताको भावना बढाउने गरिराखेको छ। नेपाली सन्दर्भमा जेनजेड अल्फा कस्तो हो त?
नेपालमा पनि सहरिया क्षेत्रमा यो पुस्ता यस्तै विशेषताहरू देखिराखेको छ र देखाउँदैछन्। नेपाली जेनेरेसन अल्फाहरू पनि मोबाइल फोनमा भिडियो हेर्न, गेम खेल्न रुचि राख्छन्, तर ग्रामीण र सहरिया क्षेत्र बीचको डिजिटल खाडल अझै पनि यिनीहरूको विकासमा ठुलो भूमिका खेल्नेछ र अलिक फरक किसिमको छ। सारांशमा यसलाई के भन्ने त? जेनेरेसन अल्फा बाल्यकालमा रहेको पुस्ता हो, अथवा जेनेरेसन अल्फा भनेको चाहिँ काखमै रहेको एउटा आर्टिफिसियल इन्टेलिजेन्ससँग जोडिएको हो। यिनीहरू मानव इतिहासमा सबैभन्दा बढी प्रविधि समृद्ध वातावरणमा हुर्किएका छन् र हुर्किरहेका छन्। यिनीहरूको पालन पोषण, शिक्षा, सामाजिकरणमा प्रविधिको प्रभुत्व रहनेछ। यिनीहरूले भविष्यमा समाजलाई कसरी आकार दिन्छन् भन्ने कुरा अहिलेको अनुमानमा आधारित छ, तर यिनीहरूलाई भविष्यमा सबैभन्दा रचनात्मक र प्रविधि ज्ञानी पुस्ता हुने अपेक्षा गरिन्छ। यसरी हाल समाजमा पाँचवटा सक्रिय पुस्ताहरू बेबी बुमर्स, जेन एक्स, मिलिनियम सहस्राब्दी अथवा जेनेरेसन वाई, जेन जेड र जेनेरेसन अल्फाको सङ्गम भएको छ। यसले गर्दा कामको स्थान, बजार र सामाजिक मूल्य मान्यतामा रोचक सक्रियताहरू देख्न पाइन्छ र अहिले जेनेरेसन चाहिँ यसरी क्याटेगोराइज गरेको छ।